नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
आज हाम्रो बङ्गाल इन्जिनियरको 216औं स्थापना दिवसमा हाम्रो सम्पूर्ण बङ्गाल सेपर्सका सेवारत भएर आउनुभएका महानुभाव, उहाँको परिवार सबैमा एक्स बङ्गाल सेपर्स अफ नेपालको तर्फबाट सबैलाई हार्दिक स्वागत, अभिवादन, नमस्कार छ। यो कार्यक्रमका अध्यक्ष हाम्रो एक्स बङ्गाल सेपर्सका अध्यक्ष क्याप्टन रामबहादुर खत्री साहबलाई अध्यक्षको आसन ग्रहण गर्न अनुरोध गर्दछु।
नमस्कार सबैलाई, जय बङ्गाल सेपर्स।
त्यसै गरी प्रमुख अतिथि बुटवल फुलबारी पेन्सन क्याम्पका सेक्युरिटी अफिसर इन्चार्ज सुबेदार मेजर पदम प्रताप जोशीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा Bhuwan Thapa, I would like to request as a guest, please welcome. अतिथिको रूपमा हाम्रो एक्स बङ्गाल सेपर्सलाई माया सबै साहबहरू, उहाँको परिवार सबैलाई यथास्थानमा आसन गर्नुका लागि हार्दिक अनुरोध गर्दछु। भीमबहादुरजी र उपेन्द्रजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महिलाहरूलाई फुलको माला लगाइदिनु हुन प्रेम कुमारी जीसी जुना बहिनीलाई अनुरोध गर्दछु।
ल यतैबाट सुरु गर्नुहोस्, पुरानो म्याडम हुनुहुन्छ।
सबै गएर उताबाट।
ल ताली बजाउनुहोस् न हजुरहरूले।
216वां बङ्गाल सेपर्सको वार्षिकोत्सव र नेपालमा बस्ने भूतपूर्व बङ्गाल सेपर्सको तेस्रो बुटवलको सम्मेलन। यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा मेरो हृदयदेखि नै नमन गर्न चाहन्छु। 216वां पावन अवसरमा, यो महामिलन अवसरमा र बुटवलको तेस्रो महामिलनको अवसरमा सबैलाई शुभकामना दिन चाहन्छु। हालै हामीहरूले नेपालीहरूका महान चाड दसैँ त्योहार र छठ पर्व मनाइसकेका छौँ र त्यो पर्वले सबैको घरमा सबैको सुस्वास्थ्यमा चिराई दीर्घायु सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना म ढिलै भए पनि त्यस पश्चात भए पनि गर्न चाहन्छु र भविष्यमा जीवन सुखद सुखदायी रहोस् भन्ने कामना पनि गर्न चाहन्छु। आजको यस महामिलन एक्स बङ्गाल सेपर्सको यो मिलन केन्द्र बुटवलमा आज हामी जे जति उपस्थित हुन सकेका छौँ यसलाई हामीले अझै भव्य र सभ्य बनाउन सक्नुपर्छ।
आज यो हजुरहरूसँग भेट हुन पाएँ, बहुत खुसी लाग्यो। आमाहरूसँग बाबाहरूसँग कति सालपछि अङ्कलहरूसँग भेट हुन पाइयो, धेरैभन्दा धेरै खुसी लाग्यो। अनि आन्टीहरूलाई देख्दा पनि आज मम्मीको धेरैभन्दा धेरै याद आयो, कस्तो कस्तो लाग्यो। म धेरै बोल्न त केही पनि जान्दिनँ, तर जे होस्।
सबैलाई न्यानो अभिवादन टक्राउँछु, हार्दिक स्वागत छ। ल मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। जय बेङ्गाल सेपर्स।
हाम्रो संस्था यति ठुलो जसमा हामीले जागिर गरेर अहिले यो स्टेजमा पुगेका छौँ, त्यसको विषयमा हरेक साल त भनिन्छ, फेरि पनि केही नयाँ कुराहरू हुन्छ। म एकदम छोटकरीमा हजुरको सामने राख्न चाहन्छु। भारतीय सेनामध्ये बङ्गाल सेपर्स कोर अफ इन्जिनियरको 3 रेजिमेन्टमध्ये एक हो। यसको इतिहास 216 वर्षभन्दा पनि पुरानो छ। हाम्रा पूर्वज बङ्गाल पायनियर्सको स्थापना सन् 1803 मा कानपुरमा भएको थियो। सन् 1819 मा पायनियर्सको एउटा भाग बङ्गाल सेपर्स और माइनर्समा परिवर्तन भएको थियो। यसको नाम समय समयमा परिवर्तन भएको बुझिन्छ। यसको दुईवटा गैर सरकारी नाम जस्तै गड्स अनर र रुड्की सफर मैना, जो निकै प्रचलित पनि थियो, हामीले सुनेका पनि छौँ। 1853 मा यसको मुख्यालय लुधियानाबाट रुड्कीमा आएको र हालसम्म पनि यो रुड्कीमा नै छ। बङ्गाल सेपर्सद्वारा अर्जित पहिलो युद्ध सम्मान भरतपुर सन् 1826 मा पाएको थियो। 1839 मा अफगानिस्तानमाथि आक्रमण र गजनीको किलामाथि हमला गर्दा बङ्गाल सेपर्सले आफ्नो अद्वितीय शौर्यको परिचय दिएको र भारतीय सेनालाई प्रदान गरिने वीरताको पहिलो पदक पाउने गौरव पनि प्राप्त गरेको छ बङ्गाल सेपर्सले। बङ्गाल सेपर्सले प्रथम विश्वयुद्धको दौरान फ्रान्स, मेसोपोटामिया, मिश्र, अदन, इजिप्ट र फ्रान्सको लडाइँमा विशेष नाम कमाएको थियो। 1917 मा तुर्कीको प्रचण्ड प्रतिरोधको बावजुद सुमरान टिग्रिस नदी पारी पेन्टुन ब्रिज निर्माण गरी उल्लेखनीय भूमिका निभाएको थियो। Military Cross 65, Indian Order of Merit 116, Padma Bhushan 1, PVSM 9, Kirti Chakra 3, Padma Shri 1, अति विशिष्ट सेवा मेडल 27, विशिष्ट सेवा मेडल 58, वीर चक्र 3, शौर्य चक्र 7, सेना मेडल 93। यति हामीले पाएका रहेछौँ। अब त्यसै गरी हामीले अब इन्डियाले जो सर्वोच्च यो राष्ट्रिय कलर पाउने छ त्यसको विषयमा अलिकति बताउन चाहन्छु म। जिन्दगी एक आईना है, यहाँ पर हर कुछ छुपाना पड़ता है। ये बडा गहिरो कुरा छ। जिन्दगी एक आईना है, यहाँ पर हर कुछ छुपाना पड़ता है। दिल में हो लाख गम, फिर भी महफिल में मुस्कुराना पड़ता है। कसैले लेखेको रहेछ, मलाई नि राम्रो लाग्यो। क्रान्तिकालमा पनि ट्रेन हादसा होस्, चाहे कुनै व्यक्ति कुवामा खसेको होस्, चाहे भूकम्प आएको होस्, चाहे बाढ आएको होस्, त्यसमा पनि कम्बाट इन्जिनियरले आफ्नो प्रमुख भूमिका निभाएको हामीले देख्दछौँ।
आज 216वां ग्रुप डे सेलिब्रेसनको अवसरमा मलाई विशिष्ट अतिथिको रूपमा बोलाएर आफ्नो दुई चार कुराहरू राख्न दिएकोमा म अत्यन्तै खुसी छु, गर्वान्वित छु। यो हजुरहरूले जो ट्रेडिसन सुरु गर्नुभयो, यो तेस्रो साल लगातार हजुरहरूले यो सेलिब्रेसन राख्नुभएको छ। यो मलाई धेरै खुसी लाग्यो कि भारतीय सेनाबाट 20, 25, 30 साल, 32 साल, 34 सालसम्म सर्भिस गरेर आएर नेपालमा बसिसकेपछि पनि अब नेपालमा आइसकेपछि के हुन्छ, रेजिमेन्टमा बसेर, युनिटमा बसेर आफ्नो भाइचारा निभाएको, अब आफ्टर रिटायरमेन्टवाला लाइफमा पनि गर्न पाउँदाखेरि हजुरहरू पनि खुसी हुनुहुन्छ होला। यो मलाई आशा छ हजुरहरू कन्टिन्यू राख्नुहुनेछ र राख्नु पनि जरुरी छ। हमेसा उच्च राख्नुभयो, त्यो हजुरहरूको त्यो दिन थिए। हजुरहरूले कुनै लेभलबाट गर्नुभयो, कसैले कोही इन्स्ट्रक्टर भएर गर्नुभयो होला, कोही राम्रो कोर्समा राम्रो ग्रेडिङ लिएर गर्नुभयो होला, कोही स्पोर्ट्समा अगाडि भएर गर्नुभयो होला, कोही अरूहरूको इज्जतलाई, गोर्खालीहरूलाई हमेसा अरूभन्दा हामी कम छैन भन्ने भान गराउनलाई हमेसा मेहनत गर्दै गरिरहेका छौँ र मेरा अगाडिका हामीभन्दा जुनियर भाइहरूले पनि हमेसा गर्नेछन्।
धन्यवाद क्याप्टन भुवन थापा साहबलाई, उहाँले आफ्नो अत्यन्तै सान्दर्भिक मन्तव्य दिएर जानुभएको छ। त्यही हामीले बहुत प्रयास गरेर हामीले आज यो तेस्रो ग्रुप डे सेलिब्रेसन गरिराखेका छौँ। यो ट्रेडिसनलाई हमेसा कायम राख्नुहोला। Thank you sir for your kind words for our group day celebration. Thank you very much. प्रमुख अतिथि हाम्रो बुटवल फुलबारीका security officer in charge Subedar major Padam Pratap GC साहबलाई आफ्नो शुभकामना सन्देश दिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। मलाई यस हजुरहरूको ग्रुपमा सामेल गरेर र प्रमुख अतिथिको रूपमा मलाई बोलाउनु भयो र म यहाँ आएर हजुरको बिचमा दुई कुरा भन्न पाउँदा स्वाभाविकवश म धेरै खुसीको आभारी प्रकट गर्दछु। राम्रोसँग मनन गरिदिनु होला भन्ने अनुरोध गर्दछु। सर्वप्रथम त यहाँ कतिपय कुराहरू यस्तो कुराहरू हुन्छ, मेरो कार्यकाल 3 वर्ष पछिको अनुभव म आफैलाई धेरै गौरव ठान्छु कि धेरै धेरै कुराहरू यहाँ आएर सिक्न पाएँ र तपाईँहरूसितको भेट नभएर रूपन्देही, कपिलवस्तु, नवलपरासी र अन्य अन्य जिल्लाबाट पनि साथीहरू साहबहरूको भेट र यस ठाउँमा बसेपछि त्यो एउटा हाम्रो भुपूको मित्रता धेरै ठुलो बढ्दो रहेछ। तत्पश्चात अब मैले आफ्नो अनुभव अनुसार त हामीहरूको जो पुरानो केस छ, जसको नाम फरक परेको, नामै इन्ट्री नगरेको, यो रेकर्ड सम्बन्धी कुराहरूमा म साबुनलाई को त्यस्तो नहोला, फेरि पनि भएमा निम्सा बोर्डले पनि साबुनलाई घचघचाउनु पर्छ। कतिपय केस यस्तो छ कि उसको श्रीमतीको नाम नलेखेर पेन्सन आउँदाखेरि छुटेको अवस्था पनि छ। त्यस्तो अवस्थामा हजुरहरूले जीवितकालमा नै यसलाई डिक्लेरेसन गरेको हुनुपर्छ। यो नहोस्, यो इन फ्युचर हुन पनि सक्छ, असम्भव ठुलो कुरा छैन, नहुन सक्ने छैन, यसलाई ध्यान दिनुहोला। त्यस पश्चात तपाईँले बढाएर राख्न बहुतै जरुरी छ, यसलाई ध्यान दिनुहोला भन्दै अब म हजुर समक्ष धेरै लामो समय नलिकन र फेरि आगामी।
धेरै ख्यालमा राखेर हामीलाई जो आर्थिक सहयोग गर्ने हाम्रा बेङ्गाल सेपर्सका साथीहरूलाई, हाम्रा सम्माननीय व्यक्तित्वहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम छ। हामीलाई पछिल्लो वर्ष पोखरामा हामीले आयोजन गरेको, त्यसै गरी पोखरामा हामीलाई लास्ट इयर हामीले पोखरामा हाम्रो स्थापना दिवस मनाएको छौँ, दोस्रो स्थापना दिवस। त्यसै गरी पहिला मैले पढिसकेको कुरालाई माथि
उहाँको परिवारको वरिष्ठ पनि हो कि उहाँको?